सिलेबस नै तपाईँको सबैभन्दा ठुलो। अब हामी अब त्यो इन्स्टिट्युटमा आउने सरहरूले तपाईँहरूलाई एक किसिमको मार्गदर्शन गराइदिनुहुन्छ होइन, तर जति पनि गर्ने हो तपाईँहरूले आफैले नै गर्ने हो, आफ्नै मेहनतले नै हो लोकसेवामा चाहिँ पास अथवा सफलता हासिल गर्ने भनेको। र त्यो सफलताको पछाडि भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूको के ब्लु प्रिन्ट भनिन्छ नि हाम्रो, एउटा नक्साको रूपमा चाहिँ तपाईँहरूको सिलेबस रहन्छ कि। र अनि त्यसपछि लोकसेवामा एपियर हुने भनेको चाहिँ एकदम जान्ने मान्छे चाहिँ अब यसमा सफलता हासिल गर्छ, हाम्रो त नम्बर पनि आएको छैन, पर्सेन्टेज पनि छैन, सकिन्न होला भनेर केही सोच्नु पर्दैन। लोकसेवा भनेको एउटा सबैभन्दा पहिलो भनेको चाहिँ स्मार्ट रिडिङ कसले गर्छ, कसले चाहिँ यो सिलेबसमा भएको सबै विषयवस्तुहरूलाई चाहिँ सरसर्ती एकचोटि सरसर्ती हेरेर अनि इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ अलिकति फोकस गरेर अगाडि बढ्ने र एकदम निरन्तर पढिराख्ने मान्छे, जसले चाहिँ दिन एकैचोटि पढ्ने, त्यसपछि फेरि 2-4 दिनपछि फेरि पढ्ने, अनि कहिले त पढ्दै नपढ्ने, एकदम ब्रेक गरेर पढ्ने, त्यस्तो बानी छ भने चाहिँ अब त्यसरी चाहिँ लोकसेवा पास गर्न सकिन्न। त्यही भएर एकदम कन्सिस्टेन्ट रिडिङ चाहिँ हुनपर्छ कि बरु थोरै थोरै पढ्ने, दिनमा अब धेरै पढ्न सकिन्न भने पहिला बानी बसाल्दै जाने, सट्ट सिलेबस हेर्ने, अनि त्यसपछि यो टपिकबाट त यस्ता क्वेसनहरू आउन सक्छन् होला है भनेर आफैले एउटा एउटा क्वेसनहरू क्रिएट गर्ने, अनि पुराना भएका क्वेसनहरूलाई एकदम साथमा किताब, पुराना क्वेसनहरू तपाईँहरूले अब विभिन्न माध्यमहरूबाट पाउन सक्नुहुन्छ होइन। अब फेसबुकमा पनि कति धेरै ग्रुपहरू छ, त्यहाँ पनि सेयर गरिराख्नुहुन्छ विभिन्न अब सङ्घमा आएका क्वेसनहरू, अब अनि त्यसपछि प्रदेशमा आएका क्वेसनहरू त्यसरी सेयर भइरहेका हुन्छन् होइन। अनि ओल्ड क्वेसन कलेक्सन भनेर पनि पाइन्छ। त्यस्तोले चाहिँ अब आफूले कुन माध्यमबाट भेट्टाइएको छ त्यसलाई चाहिँ प्रिन्ट गरेर आफू एउटा किताबको रूपमा साइडमा ओल्ड क्वेसनहरूलाई चाहिँ साइडमा राखिहाल्ने, ओल्ड क्वेसन र सिलेबसलाई चाहिँ आफ्नो एउटा गाइडलाइनको रूपमा राख्ने। र अनि त्यसपछि झ्याउ लाग्छ भने ट्याक्क त्यो ओल्ड क्वेसन हेर्ने, एउटा एउटा क्वेसन प्र्याक्टिस गरिहाल्ने कि। पढ्न एकदम त्यो एकदम बोरिङ भयो, पढ्दै पढ्दै जाँदाखेरि झ्याउ लाग्यो भने अब एउटा एउटा सेटको तपाईँहरूले अब्जेक्टिभ 10-12वटा एक दिनमा गरिदिनु भयो भने पनि तपाईँको त केही न केही त पढ्नु भएको नि त। अनि तपाईँहरूको लोकसेवामा आउने भनेको अब तपाईँहरू क्वेसनहरू कतिको हेर्नु भएको छ होइन, एकदम रिपिट हुन्छ के। एउटै इक्जाममा तपाईँहरूको 4-5वटा क्वेसन नै रिपिट भइदियो भने पनि तपाईँहरूलाई कति बेनिफिट हुन्छ। त्यो क्वेसन टिक लाउँदाखेरि नै कन्फिडेन्टका साथ हामीले टिक लाउन सकिन्छ नि त। त्यही भएर ओल्ड क्वेसन चाहिँ तपाईँहरूले एकदम प्र्याक्टिस गर्ने। र अब अहिले हाम्रो चाहिँ अब सिलेबस भनेको परिमार्जित छ होइन, पहिलाको जस्तो सजिलो चाहिँ छैन है। अब पहिला चाहिँ तपाईँहरूको पहिला पनि सजिलो त थिएन, अब लोकसेवा भन्ने बित्तिकै गाह्रो त हो, तर अहिले अझै गाह्रो भएको छ। त्यसलाई अझै कम्पिटिटिभ भनेको एकदम सक्षम मान्छेहरूलाई मात्र प्रवेश गराउने अथवा कम्पिटिसन हाई भएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँहरूको अब्जेक्टिभ र सब्जेक्टिभ दुवै छ है तपाईँहरूको यसमा चाहिँ। त्यसपछि अब यहाँ अहिले तपाईँहरूको सब्जेक्टिभ पनि भएको भएर चाहिँ अब अब्जेक्टिभ क्वेसनहरू तपाईँहरूले कुनै कुनै त तुक्का लाएर अथवा चाहिँ यसो गेस गरेर पनि एउटा त क्वेसनहरू गर्न सक्नुहुन्थ्यो, तर सब्जेक्टिभको केसमा तपाईँहरूले त्यसरी गर्न सक्नुहुन्न है। त्यसको लागि पढ्नै पर्यो, लेख्नै पर्यो। तपाईँहरूले कति कपी भर्न सक्नुहुन्छ। अब सब्जेक्टिभ भनेको त्यस्तो हो क्या, तपाईँहरू सर र एउटा टपिक पढ्नुभयो नि, यो त मैले भ्याएँ यो टपिक पढेर भनेर भएन। किन तपाईँ इक्जाममा जब एपियर हुनुहुन्छ र जब त्यो सब्जेक्टिभ क्वेसन अथवा विषयगत प्रश्नहरू गर्न खोज्नुहुन्छ नि, तपाईँको कलमै चल्दैन कि सुरुमा त, किन तपाईँले प्र्याक्टिस गर्नु भएको छैन भने त कलमै चलाउन एकदम गाह्रो हुन्छ। त्यही भएर सब्जेक्टिभको लागि भनेको आफूले एकदम धेरै क्वेसनहरू प्र्याक्टिस गर्ने। Simple what is organic farming अथवा प्राङ्गारिक कृषि भनेको के हो भनेर तपाईँलाई क्वेसन सोधिदियो, यो त सुनिराखेको कुरा जस्तो लाग्छ नि तपाईँहरूलाई यत्तिकै त, तर जब लेख्न थाल्नुहुन्छ नि त्यसपछि दुई तिनवटा वर्डभन्दा आउँदैन क्या तपाईँहरू लेख्नलाई त, सुनिरहेको विषय हो नि त हुन त। तर सब्जेक्टिभमा के हुन्छ भन्दाखेरि आफूले अलिकति लेखिएको छैन, लेखन सिप छैन भने त्यो इक्जाममा एकैचोटि एपियर हुँदाखेरि तपाईँहरूले लेख्न एकदमै गाह्रो हुन्छ। त्यही भएर सब्जेक्टिभमा चाहिँ तपाईँहरूले एकदम धेरै कपीमा प्र्याक्टिस गर्ने, कपी कति भर्न सकिन्छ, कतिवटा कपी भर्न सकिन्छ त्यति भर्ने, प्र्याक्टिस गर्ने नै हो। र अब्जेक्टिभ सब्जेक्टिभ दुवैको लागि चाहिँ ओल्ड क्वेसन चाहिँ प्र्याक्टिस एकदम अनिवार्य रूपमा नै गर्नुपर्छ। त्यो चाहिँ भयो। अब सिलेबस अनुसार भन्ने हो भने तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि एउटा फर्स्ट पेपर र सेकेन्ड पेपर, प्रथम पत्र र द्वितीय पत्र हुन्छ। प्रथम पत्र भनेको नि 100 नम्बरको हुन्छ, अनि त्यसपछि सेकेन्ड पेपर, प्रथम पत्र भनेको सबै अब्जेक्टिभ भयो, 50वटा चाहिँ अब्जेक्टिभ क्वेसनहरू आउँछ, एउटा क्वेसनको चाहिँ 2 मार्क्स हुन्छ होइन।
अनि गर्दाखेरि 100 मार्क्सको चाहिँ अब्जेक्टिभ भयो भनेदेखि अर्को 100 मार्क्सको चाहिँ तपाईँहरूको सेकेन्ड पेपर भनेको कम्प्लिटली सब्जेक्टिभ भनेको सबै लेख्ने खाले नै भयो। त्यसमा पनि तपाईँहरूको 100 मार्क्समा चाहिँ कतिवटा क्वेसन आउँछ भन्दाखेरि टोटल चाहिँ तपाईँहरूको 12वटा चाहिँ तपाईँहरूको सर्ट क्वेसनहरू आउँछ भनेदेखि बाँकी सर्ट क्वेसन भनेको 5 मार्क्सको चाहिँ 12वटा क्वेसन आउँछ भनेदेखि अर्को चाहिँ 4वटा तपाईँहरूको लङ क्वेसन 10 मार्क्सको आउँछ। त्यो गरेर 60 र 40 गरेर 100 मार्क्सको चाहिँ सब्जेक्टिभ गरेर सेकेन्ड पेपरमा त्यसरी आउँछ तपाईँहरूको होइन। अनि त्यसपछि यसमा पनि अब अब्जेक्टिभमा पनि कसरी आउँछ भन्दाखेरि अब्जेक्टिभ पनि फेरि 50 मार्क्सको सबै तपाईँहरूको टेक्निकल आउँदैन। कस्तो छ भन्दाखेरि अहिले चाहिँ तपाईँहरूको जिकेहरू एड गरिदिएको छ। अनि अर्को सार्वजनिक व्यवस्थापन, जिके र सार्वजनिक व्यवस्थापन गरेर अब 50वटा क्वेसनमा चाहिँ तपाईँहरूको 20वटा क्वेसन चाहिँ जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट आउँछ भनेदेखि अरू बाँकी 30 मार्क्सको चाहिँ तपाईँहरूको अब आफ्नै आइएससिएजी अथवा डिप्लोमा लेभलमा अथवा 9 to 12मा पढेका कृषिसँग सम्बन्धित टेक्निकल विषयको चाहिँ तपाईँहरूको 30 मार्क्सको 30वटा क्वेसन आउँछ भनेको 30 इन्टु 2 गर्दा 60 मार्क्सको चाहिँ तपाईँहरूको टेक्निकल आउँछ भन्दाखेरि 60 मार्क्सको तपाईँहरूको टेक्निकल आउँछ भनेदेखि अर्को बाँकी 40 मार्क्सको चाहिँ तपाईँहरूको जेनरल जिके र सार्वजनिक व्यवस्थापन कार्यालय व्यवस्थापनको बारेमा आउँछ होइन। अब यहीँ दिएको छ एउटा पार्ट 1मा पनि जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट भनेर दुईवटा खण्ड छ। एउटा चाहिँ जेनरल अवेरनेस भनेको सामान्य ज्ञान 10वटा क्वेसन आउने भयो, यसमा चाहिँ 10वटा क्वेसन 2 अङ्कको भएर 20 मार्क्सको हुने भयो होइन यो। अनि त्यसपछि अब अर्को भनेको त्यही जिके र पब्लिक म्यानेजमेन्टको अर्को खण्डमा तपाईँहरूको सार्वजनिक व्यवस्थापन भनेर कार्यालय व्यवस्थापन, कार्यालय भनेको के हो, सहायक कर्मचारीका कार्य र गुणहरू के हुन् भनेर कार्यालय सम्बन्धी नै अब टिप्पणी भनेको के हो, टिप्पणी आदेश भनेको के हो, तोक आदेश भनेको के हो, यसका बारेमा चाहिँ तपाईँहरूलाई अनि कार्यालय कसलाई कसरी व्यवस्थापन गर्ने अथवा नाम निकालिसकेपछि तपाईँहरू जुन कार्यालयमा जानुहुन्छ त्यो कार्यालयमा कसरी काम गर्ने भन्ने विषयमा पनि अहिले चाहिँ थपिएको छ। र यो चाहिने कुरा पनि हो। तपाईँहरूले अहिले नै यसको बारेमा केही थाहा पाउनुभयो भने पछि गएर कार्यालयमा गएर काम गर्नको लागि चाहिँ एकदम सहज हुन्छ भनेर नै राखिएको हो यो लोकसेवाले चाहिँ अहिले परिमार्जित अहिले हाम्रो सिलेबसमा। अनि त्यसपछि अर्को हाम्रो निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू, आचरण, जस्तो निजामती सेवाका कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणहरू अथवा सङ्गठन संरचनाहरू, सरुवा बढुवा, बिदा, मुख्य गरी चाहिँ यसमा चाहिँ बिदाहरूको बारेमा धेरै प्रश्नहरू आउँछ होइन यसबाट चाहिँ। अनि अर्को छ अनि अब यिनीहरू भनेको सबै यो कार्यालयहरू व्यवस्थापन, अनि त्यसपछि प्रशासनहरूका कार्यालयको प्रशासनिक व्यवस्थापन कसरी गर्ने, अनि लेखा बजेटहरूको बारेमा पढ्नुपर्ने हुन्छ यो पब्लिक म्यानेजमेन्ट भनेर। र जिके भनेर त तपाईँहरूको अब सामान्य ज्ञान, अब अहिलेको समसामयिक विषयहरू सबै आउने भयो त यसमा चाहिँ। यो आउने भनेको कति मार्क्सको भन्दाखेरि 20 मार्क्सको आउने भयो है यो जिके र पब्लिक म्यानेजमेन्ट गरेर 20वटा क्वेसन आउने भयो, मार्क्स चाहिँ 40 मार्क्सको हुने भयो। अब त्यसपछि अर्को छ तपाईँहरूको भाग, फर्स्ट भागमा चाहिँ जिके र पब्लिक म्यानेजमेन्ट भयो भने सेकेन्ड भागमा तपाईँहरूको सेवा सम्बन्धी कार्यज्ञान अथवा सेवा सम्बन्धी प्रश्नहरू आउने भयो कि। त्यो भनेको चाहिँ आफ्नै कृषिकै वरिपरि पेरिफेरीमा भएर प्रश्नहरू आउने गर्दछन्। अब यसमा पनि अब भाग 2मा के के भागहरू विभाजन गरिएको छ भन्दाखेरि यसमा कृषि सम्बन्धी विभिन्न नीतिहरू, विकास भएका नीति, मापदण्ड, रणनीति, अनि त्यसपछि प्राङ्गारिक कृषि भनेर यसमा पनि टपिकहरू छुट्याइएको छ होइन। अनि त्यसपछि अर्को छ बागवानी, हर्टिकल्चरबाट आउने भयो यो। अनि त्यसपछि अब यो हर्टिकल्चर, कृषि प्रसार, बाली विज्ञान, बाली संरक्षण, कृषि अर्थशास्त्र र माटो विज्ञान, यो सबै तपाईँहरूले आफ्नो आइएससी पढ्दाखेरि अथवा डिप्लोमा लेभलमा पढ्दाखेरि यो सबै कुराहरू तपाईँहरूले पढिसक्नु भएको छ। र अब यसलाई चाहिँ अब लोकसेवामा कसरी प्रश्न आउँछ त्यसरी त्यो तरिकाले पढ्नु पर्यो। त्यति बेला तपाईँहरू इक्जाम पास हुनको लागि पढ्नुभयो भनेदेखि अब चाहिँ लोकसेवा पास हुनको लागि त्यो तरिकाले पढ्नु पर्यो। त्यही सब्जेक्टका कुराहरू भयो, त्यही नोटहरूले पनि काम गर्छ तपाईँहरूको होइन, त्यति बेला बनाएका नोटहरूले पनि काम गर्ने भयो। अनि त्यसपछि अब अर्को छ हाम्रो, यसबाट तपाईँहरूको 30वटा क्वेसनहरू आउने भयो होइन, 30वटा क्वेसनहरू आउने भयो र एउटा क्वेसनको चाहिँ 2 मार्क्स गरेर 60 मार्क्सको चाहिँ यो सेवा सम्बन्धी आउने भयो। र यसरी छ। अब तपाईँहरू के छ भन्दाखेरि प्रदेशमा आइक्यू पनि छ भन्नुभएको छ।
यस्तो छ, मैले चाहिँ यो अहिले सङ्घको सिलेबस अनुसार भनेको होइन, अनि अब प्रदेश अनुसार छ कुनै। अब अहिले चाहिँ हाम्रो यसमा जिके मात्रै छ होइन, जिके र सार्वजनिक व्यवस्थापन मात्रै छ हाम्रो सङ्घको सिलेबसमा, यसमा आइक्यू हटाइदिएको छ होइन। तर कुनै कुनै प्रदेश, बागमती प्रदेशमा आइक्यू छ, अनि लुम्बिनी प्रदेशमा फेरि जिके पनि छैन, जस्ट टेक्निकल मात्रै छ। 50वटा टेक्निकल क्वेसन मात्रै आउँछ, 50 इन्टु 2 गरेर 100 मार्क्सको टेक्निकल मात्रै आउँछ होइन। अनि सुदूरपश्चिम प्रदेशको पनि जिके आइक्यू केही पनि छैन, टेक्निकल मात्रै छ। अब यो प्रदेश वाइज फरक फरक छ, तर हामीले त अब सबैभन्दा सुरुमा आधार मान्ने त अब सङ्घको सिलेबसलाई हो नि त, किन भन्दाखेरि अरू प्रदेशले पनि सङ्घलाई नै आधार मानेर अलिअलि परिमार्जन गरेको हुन्छ। तर अब अहिले हामी सङ्घको सिलेबसमा आधारित भएर डिस्कसन गर्न लागेको भएर यसमा चाहिँ आइक्यू छैन हाम्रो सङ्घमा चाहिँ है। यस्तो छ। अब तपाईँहरूको जुन यो सेवा सम्बन्धी प्रश्नहरू छ नि, त्यो पनि कसरी आउँछ भन्दाखेरि जस्तो यो पार्ट टूलाई पनि कुन पार्टबाट कतिवटा क्वेसन आउँछ भनेर यहाँ छुट्याइदिएको छ कि। जस्तो यो 30वटा क्वेसनहरूमा पनि कृषि सम्बन्धीबाट यो एक नम्बर कृषि सम्बन्धीबाट यो जुन 10वटा भाग लगाएको छ त्यसबाट तपाईँहरूको 6वटा प्रश्न आउँछ यो कृषि सम्बन्धीबाट। बागबानीबाट 4वटा प्रश्न आउँछ। यति टपिक पढ्नुभयो भने तपाईँहरूको 4वटा प्रश्नहरू फस्छन् भन्ने कुरा ढुक्क भएर बस्नु कि तपाईँहरूले। अब यसैभित्र पढ्नु पर्यो कि अब यही सिलेबसमा आधारित भएर। अनि कृषि प्रसारबाट पनि 4वटा प्रश्नहरू आउँछन् यो टपिकबाट। अनि बाली विज्ञानबाट पनि 4वटा आउँछ। अनि बाली संरक्षणबाट पनि 4वटा आउँछ। अनि कृषि अर्थशास्त्र भनेको यदि 5वटा टपिक पढ्नुभयो भने तपाईँहरूको 4वटा क्वेसन यहीँबाट फस्ने भयो कि। भनेपछि त अनि यो त राम्रो हो नि त, तपाईँहरूले आफ्नो सिलेबस कभर गर्न सक्नुभयो भने त ठ्याक्कै यतिवटा प्रश्न यसबाट आउँछ भन्ने पनि थाहा भइसक्यो। अब यो माटो व्यवस्थापनबाट पनि तपाईँहरूको 4वटा प्रश्न आउँछ। त्यो गरेर तपाईँहरूको टोटल 30वटा क्वेसन चाहिँ टेक्निकल क्वेसनहरू आउने भयो। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि फर्स्ट पेपर अथवा अब्जेक्टिभको डिस्कसन भयो है। अब सब्जेक्टिभको चाहिँ के छ भन्दाखेरि सब्जेक्टिभ कसरी आउँछ भन्दाखेरि खण्ड क र ख गरेर दुईटा खण्डमा आउँछ है सब्जेक्टिभ। अनि त्यसपछि त्यो दुईटा खण्डको तपाईँहरूले उत्तर पनि दुईटा खण्डको उत्तर पुस्तिकाहरूमा दिनुपर्छ है। खण्ड क को उत्तरहरू छुट्टै उत्तर पुस्तिकामा दिनु पर्यो, खण्ड ख को उत्तरहरू तपाईँहरूले छुट्टै उत्तर पुस्तिकामा दिनु पर्यो, एउटैमा लेख्न पाइँदैन है। सेक्सन ए को क्वेसनको एन्सरहरू तपाईँहरू त्यो उत्तर पुस्तिकामा सेक्सन ए नै लेखेको उत्तर पुस्तिकामा एन्सर दिनु पर्यो र अर्को खण्ड ख भनेर सेक्सन बी हुन्छ क्या तपाईँहरूको यसमा। त्यो सेक्सन बी भनेर चाहिँ तपाईँहरूको छुट्टै एन्सर सिट हुन्छ, त्यसको छुट्टैमा चाहिँ तपाईँहरूले एन्सर दिनु पर्यो। र अब यो सेक्सन एबाट तपाईँहरूको 50 मार्क्सको क्वेसनहरू आउँछ भने सेक्सन बीबाट पनि 50 मार्क्सकै आउँछ, गरेर 100 मार्क्सको सब्जेक्टिभ क्वेसनहरू आउने भयो। र त्यो सब्जेक्टिभ क्वेसन पनि कसरी आउँछ भन्दाखेरि सेक्सन एमा चाहिँ टोटल तपाईँहरू कतिवटा भन्दाखेरि 16वटा प्रश्नहरू आउँछ होइन, 16वटा, 12वटा सर्ट क्वेसन, 4वटा लङ क्वेसन। सेक्सन एमा चाहिँ तपाईँहरूको 8वटा क्वेसन आउने भयो, 8वटामा 6वटा सर्ट क्वेसन, 2टा लङ क्वेसन गरेर त्यहाँ 8वटाबाट भयो। अनि अर्को फेरि सेक्सन बीमा पनि त्यो 6वटा सर्ट क्वेसन 5 मार्क्सको र अर्को बाँकी दुईटा चाहिँ 10 मार्क्सको लङ क्वेसनहरू आएर चाहिँ टोटल 50-50 मार्क्सको त्यसरी डिभाइड भएको हुन्छ है। र अब यो सबै सिलेबसको टपिकहरू पढेर त यहाँ साध्य पनि छैन होइन। तपाईँहरूको यो सिलेबस सबैहरूले पाउनुहुन्छ है। तपाईँहरूले चाहिँ यो हाम्रो psc.gov.np मा गएर त्यहाँ के अरे प्रकाशनहरू भनेर पाठ्यक्रममा गएर तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यही पनि म यो भोला सरलाई पठाइदिन्छु, भोला सरले पठाइदिनु होला तपाईँहरूलाई है, यो सेयर गरिदिनुहुन्छ। यो सिलेबस पठाउन केही ठुलो कुरो छैन है। सेवाबाट रिटर्नको कतिवटा प्रश्न आउँछ, सेवाबाट रिटर्नको कतिवटा प्रश्न आउँछ भन्नुभएको छ है। यो चाहिँ यस्तो छ, के छ भन्दाखेरि सेवा सम्बन्धीका यो सेकेन्ड पेपरको चाहिँ खण्ड दुईटा खण्ड छ नि, सेक्सन ए र सेक्सन बी। त्यसमा पनि कस्तो छ भन्दाखेरि एउटामा चाहिँ कृषि सम्बन्धी यो नीतिहरूबाट, रणनीतिहरूबाट, अनि विभिन्न मापदण्डहरू, प्राङ, यस्तो विभिन्न टपिकहरू छ क्या। यो चाहिँ यसमा तपाईँहरूले आफ्नो आइएससिएजीहरूमा पढेको हुँदैन यस्तो कुराहरू। तपाईँहरूले यो चाहिँ आफैले खोजेर विभिन्न अब सोर्सेसहरू कलेक्सन गर्ने क्या। अब गुगलमा पनि हेर्ने, अनि हाम्रो मन्त्रालयको वेबसाइटहरू हेर्ने, विभागको वेबसाइटहरू, सङ्घको तयारी छ भने त सङ्घको प्रदेशको जेको तयारी भए पनि यो वेबसाइटहरू हेरेर चाहिँ तपाईँले यो जुन यो कृषि सम्बन्धीका यी टपिकहरू छन् नि, राष्ट्रिय कृषि नीति, चालु योजनामा कृषि क्षेत्रको प्राथमिकता क्षेत्र, लक्ष्य, उद्देश्य, रणनीति, कृषि विकास रणनीति, अब यस्ता कुराहरू तपाईँहरूले त पढ्नु भएको छैन आफ्नो टेक्निकल विषयमा, त्यही भएर यस्ता कुराहरू खोजेरै पढ्ने हो। यसको लागि तपाईँहरूले नोटै बनाउनुपर्छ कि यिनीहरू त किन सब्जेक्टिभमा आउने हो नि त, सब्जेक्टिभमा आउनुलाई पढ्नै पऱ्यो कि, यो पढेर लेख्नै पर्यो, यो कुराहरू भयो होइन। अब बागवानी सम्बन्धी भनेर पनि अब कलेजमा पढाए जस्तो what is horticulture, what type of climatic conditions are present in Nepal according to the horticultural crops भनेर त्यसरी ठ्याक्क ठ्याक्क क्वेसनहरू आउँदैन है। लोकसेवामा अलिकति घुमाएर अनि कति त नीतिसँग जोडेर प्रश्नहरू आउँछन् होइन। अब त्यसरी चाहिँ पढ्नु पर्यो। अब यो टपिक हेर्ने, टपिकबाट यस्तो क्वेसन चाहिँ आउन सक्छ है भनेर आफूले पनि क्वेसनहरू बनाउनु। जस्तो बागवानीको यस्तो छ होइन, बागवानीमा तपाईँहरूलाई कसरी क्वेसन आइदिन सक्छ भन्दाखेरि एउटा बेमौसमी तरकारी खेतीको महत्त्वबारे लेखेर त्यसको चाहिँ बेमौसमी खेती प्रविधिबारे उदाहरणसहित लेख्नुहोस् भनेर यसरी आउन सक्छ होइन। अब 10 मार्क्समा पनि आउन सक्यो यो क्वेसन, 5 मार्क्समा पनि आउन सक्यो। त्यसरी चाहिँ इम्पोर्टेन्ट कुराहरू जस्तो चाहिँ अब तरकारीमा पनि टमाटरको चाहिँ बिउ उत्पादन प्रविधि भनेर यसरी आइदिन सक्यो। ल त्यसपछि अनि अब यसमा अब तपाईँहरूको अहिलेको समसामयिक सबैभन्दा इम्पोर्टेन्ट टपिकहरू के हो भनेर पनि तपाईँहरूले छनौट गर्न सक्नुपर्छ होइन। अनि त्यही अनुसार आफूले नोट बनाएर नै लेख्नुपर्छ क्या यो चाहिँ सब्जेक्टिभमा। अनि सब्जेक्टिभको अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सब्जेक्टिभ क्वेसनहरू कुनै पनि नछोड्नु के, तपाईँहरूलाई आएन भने पनि त्यो क्वेसन एटेम्प्ट गरेर छोड्नु के बरु। किन भन्दाखेरि मान्छेले अलिकति रिलेटेड भएर लेख्ने, फेरि एकदम नचाहिने कुराहरू लेखेर त भएन होइन। त्यो प्रश्नले के सोधेको तपाईँले बुझ्दै बुझ्नु भएन होइन। तर अब कृषिका कुराहरू हुन्छ नि त, केही कुराहरू त हामीलाई आफै मौलिक तरिकाबाट पनि लेख्न आउँछ नि त। जस्तो आफ्नो मौलिक तरिकाबाट लेख्ने, अलिअलि केही नीतिका कुराहरू घुसाइदिने, त्यस्तो गऱ्यो भने मान्छेले के सोध्छ भन्दाखेरि अब यो लोकसेवा भनेको अलिकति लक पनि हो कि, त्यो चेक गर्ने मान्छेमा पनि धेरै भर पर्छ होइन। अनि उसले के सोध्छ भन्दाखेरि ए यसले यति त लेखेको रहेछ नि त, अलिकति प्रयास त गरेको रहेछ नि त, अलिअलि कुरा त ल्याउन खोजेको रहेछ भनेर पनि तपाईँले क्वेसनै छोड्नुभयो भने त्यहाँ 0 आउँछ, केही पनि आउँदैन, मार्क्सै आउँदैन। त्यो क्वेसन अटेम्प्ट गर्नुभयो भने त लेखाएर रहेछ भने 0.25लाई दया गरेर 0.25 नै दिए पनि तपाईँहरूको त त्यहाँ पास हुनलाई त अलिकति मद्दत हुने भयो नि त। त्यही भएर सब्जेक्टिभ क्वेसन सल्भ गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सब्जेक्टिभमा पास हुन एकदम गाह्रो हुन्छ, भनेको 100 अफ 40 ल्याउन एकदमै गाह्रो हुन्छ क्या सब्जेक्टिभमा। अब्जेक्टिभमा बरु तपाईँले राम्रोसँग पढ्नु भयो भने मिलाउन सक्नुहुन्छ, सब्जेक्टिभमा चाहिँ त्यसरी हुँदैन है। त प्र्याक्टिसै गर्नुपर्छ, लेख्नु नै पर्छ। अनि लेखन सिप कसको राम्रो छ होइन, अनि भनेको त्यो पुरै फर्मेट मिलाएर राम्रोसँग लेख्न सक्ने मान्छेले चाहिँ बल्ल सब्जेक्टिभमा राम्रो गर्न सक्छ है। त्यसको लागि प्र्याक्टिस नै हो, प्र्याक्टिस चाहिँ एकदम धेरै गर्नुपर्छ र क्वेसन चाहिँ छोड्दै छोड्नुहुन्न। एकदम कम्पिटिसन छ हेर्नु, तपाईँहरूले क्वेसन छोड्नु बित्तिकै त्यहाँ तपाईँलाई पास हुनलाई त एकदमै गाह्रो भइहाल्छ सब्जेक्टिभमा त। र अब यस्तो छ, यो खण्ड कमा चाहिँ यति टपिकबाट भने कृषि सम्बन्धीबाट आउने भयो, बागवानीबाट आउने भयो, कृषि प्रसारबाट आउने भयो है। अब खण्ड अर्को खण्ड हुन्छ, त्यही एउटै प्रश्नमा अर्को खण्ड सेक्सन बी भनेर हुन्छ। सेक्सन बीमा चाहिँ बाली विज्ञान, बाली संरक्षण, कृषि अर्थशास्त्र, माटो व्यवस्थापन, यी विषयहरूबाट चाहिँ तपाईँको सेक्सन बीमा क्वेसनहरू आउने भए। त्यसरी चाहिँ अब तपाईँलाई चाहिँ तयारी गर्नु पर्यो। यहाँ चाहिँ एकदम धेरै टपिकहरू छ भित्रभित्र होइन। अब पहिलाको अनि प्र्याक्टिस गर्दै जाने हो। जस्तो तपाईँले माटोको पनि यो आइपिएनएस भने, यो आइपिएनएस छ नि, यो एकीकृत खाद्य तत्त्व व्यवस्थापन, यहाँबाट एकदम धेरै प्रश्नहरू सोध्छ कि। तपाईँले यो चाहिँ अब पहिला क्वेसन हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ कि ए यो त एकदम इम्पोर्टेन्ट टपिक रहेछ, यो त पढिहाल्नुपर्छ भनेर त्यस्ता कुराहरू पढिहाल्ने, एकदम दिमागमा पनि राख्ने, कपीमा पनि लेखिहाल्ने। अनि त्यस्तै गरी प्राङ्गारिक मलको महत्त्व, प्राङ्गारिक मलका प्रकारहरू भनेर यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ के। त्यही भएर तपाईँले चाहिँ यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरूलाई अलिकति फोकस गरेर नै पढ्नुपर्छ है।
यति नै भन्न चाहन्छु म। अब मेन कुरा भनेको सिलेबसलाई अगाडि राख्ने, सिलेबसलाई अगाडि राखेर मात्रै हुँदैन, सबै टपिकहरू एकचोटि सर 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 चाहिँ हेर्ने, त्यसको बारेमा अलिकति बुझ्ने र त्यसपछि चाहिँ महत्त्वपूर्ण टपिकहरूलाई अलिकति फोकस गरेर प्र्याक्टिस गर्ने र अब्जेक्टिभको लागि पनि सब्जेक्टिभको लागि पनि old question is very important. र अब सब्जेक्टिभमा चाहिँ कुनै पनि क्वेसनहरू नछोड्नु होला, सकेसम्म समय व्यवस्थापन गरेर सबै 16वटा क्वेसन नै एटेम्प गर्नु होला। किन भन्दाखेरि तपाईँको सर्ट क्वेसन भनेको कस्तो आउँछ भन्दाखेरि ट्याक्क ट्याक्क लेख्नेवाला हुन्छ कि, ट्याक्क पोइन्टमा लेखिदिने कि, धेरै त्यो एकदम लामो बेली विस्तार गर्नै पर्दैन कि। मान्छेले ट्याक्क पोइन्टमा लेखेपछि अथवा अलिकति चित्र चित्र बनाइदिएपछि उसले त्यो झल्को आइहाल्छ कि यसले चाहिँ के लेख्न खोजेको भन्ने कुरा त्यसैबाट झल्किहाल्छ। अनि त्यो मन परेपछि मान्छे अब 5 मार्क्समा अब धेरै एकदम राम्रो लेखे पनि त्यही 3.5 आउने हो, अनि अलिक ठिकै ठिकै लेखेँ भने पनि अब त्यही रेन्जमा आउने हो नि त हाम्रो त सब्जेक्टिभमा मार्क्सहरू। त्यही भएर क्वेसन चाहिँ नछोड्नु होला भनेर म सुझाव दिन चाहन्छु। र अब अरू केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र भने म चाहिँ अब तपाईँहरूलाई अस्तिको क्वेसन हिजो अब गराउन खोजेको थिएँ मैले क्वाड सेसन, हिजो चाहिँ मेरो केही समस्या आयो, गराउन सकिनँ है। अब आज चाहिँ म फिडब्याक गराउन लागिरहेको छु है। हुन्छ, हस्। ल, देख्नु भएको छ होला नि है, मेरो स्क्रिन सेयर भएको छ होला। ल, म अब फिडब्याक सेसन सुरु गर्छु है। ल, सर्वप्रथम अब प्रश्न नम्बर 1 बाटै सुरु गरौँ। प्राविधिक सहायक पद निजामती सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? एमा राप अनङ्कित तृतीय, राप अनङ्कित द्वितीय, राप अनङ्कित प्रथम, राप अनङ्कित प्रथम, राजपत्राङ्कित प्रथम। ल, प्राविधिक सहायक पद कुन पर्छ भनिहाल्नु है। ल, ठिक छ है। तपाईँ कसैले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल, सी भनेको ठिक छ है। राप अनङ्कृत प्रथम श्रेणी हो है। यस्तो छ कि हाम्रो निजामती सेवा अन्तर्गतका श्रेणीहरू कस्तो छ भन्दाखेरि म हाइलाइट गरिदिइहाल्छु फेरि पछि साथीहरूलाई। राप राजपत्राङ्कित, राजपत्र अनङ्कित भन्छ, पत्राङ्कित पनि भन्दैन, राजपत्र अनङ्कित प्रथम भन्छ है। हाम्रो के छ भन्दाखेरि निजामती सेवाको पद श्रेणीहरू एउटा राजपत्राङ्कित श्रेणीहरू हुन्छ भने अर्को भनेको राजपत्र अनङ्कित श्रेणीहरू हुन्छ होइन। राजपत्राङ्कित भनेको चाहिँ नेपाल राजपत्रमा नै उनीहरूको जसको अब नाम निस्किन्छ उहाँहरूको चाहिँ राजपत्रमा नै प्रकाशित हुन्छ नामहरू भने राजपत्र अनङ्कितको चाहिँ त्यसरी राजपत्रमा प्रकाशन हुँदैन। अनि राजपत्रमा चाहिँ कस्ता श्रेणीहरू छन्? राजपत्राङ्कितमा श्रेणीहरू भनेको चाहिँ सबै अधिकृत स्तरका श्रेणीहरू हुन्छन्। जस्तो विशिष्ट श्रेणी, विशिष्ट श्रेणी भनेको सचिव सरहको पद भयो। अनि हाम्रो राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव सरहको भयो। अनि राजपत्राङ्कित द्वितीय श्रेणी भनेको उपसचिव भयो। अनि राजपत्राङ्कित तृतीय श्रेणी भनेको अधिकृत भयो, शाखा अधिकृत वा अधिकृत। त्यसरी राजपत्राङ्कित श्रेणीहरू यस्ता हुन्छन् भनेदेखि राजपत्र अनङ्कित श्रेणीहरू भनेको राजपत्र अनङ्कित प्रथम भनेको हाम्रो प्राविधिक सहायक भइहाल्यो, राजपत्र अनङ्कित द्वितीय भनेको नायब प्राविधिक सहायक भयो, अर्को तृतीय छ, चतुर्थ छ, पाँचौँ छ। अब यो चाहिँ हाम्रो कृषिमा चाहिँ राजपत्र अनङ्कित र राजपत्र अनङ्कित प्रथम भनेको प्राविधिक सहायक भयो भने राजपत्र अनङ्कित द्वितीय भनेको चाहिँ नायब प्राविधिक सहायक भयो, भनेको नाप्रास भयो है। ल, चालु 15 योजनाको अन्त्यमा नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? ए कमा 5%, बीमा 8.5%, सीमा 10.5%, डीमा 9.5%। ल ल, ठिक छ है। अब हाम्रो 15 योजना पनि अब सकिसक्यो होइन, अब 16 योजना आइसकेको छ। त्यही पनि हाम्रो अब लेटेस्ट भएको भएर अब यसैबाट आउँछ धेरै जसो क्वेसनहरू है। हाम्रो चाहिँ के छ भन्दाखेरि 15 योजनाको अन्त्यसम्ममा नेपालमा गरिबी चाहिँ 9.5%मा झार्ने लक्ष्य राखेको थियो है।
अनि यो भनेको चाहिँ हाम्रो निरपेक्ष गरिबी, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेको निरपेक्ष गरिबी हो भनेदेखि हाम्रो अर्को गरिबी के हुन्छ भन्दाखेरि बहुआयामिक गरिबी, मल्टी डाइमेन्सनल पोभर्टी अथवा बहुआयामिक गरिबी पनि भनिन्छ है। त्यो बहुआयामिक गरिबीलाई चाहिँ हाम्रो 11.5%मा झार्ने लक्ष्य राखेको थियो है 15 पञ्चवर्ष योजनाले। र अब यो 15 पञ्चवर्ष योजना पढ्दाखेरि चाहिँ दीर्घकालीन सोच पनि, दीर्घकालीन सोच अनुसार पनि के लक्ष्य राखेको थियो भनेर चाहिँ एकदम कनेक्ट गरेर पढ्ने कि। जस्तो चाहिँ अब 2080-81मा चाहिँ निरपेक्ष गरिबी 9.5%मा जाने लक्ष्य थियो भने तपाईँको दीर्घकालीन सोच अनुसार अथवा 2100सम्ममा त्यसलाई निरपेक्ष गरिबीलाई चाहिँ 0%मा झार्ने लक्ष्य थियो भनेदेखि बहुआयामिक गरिबीलाई चाहिँ 3%मा झार्ने लक्ष्य रहेको छ है। ल, यो भयो यसको एन्सर। अहिले चाहिँ हाम्रो आर्थिक सर्वेक्षण अनुसार चाहिँ अराउन्ड 15%को अराउन्डमा चाहिँ हाम्रो गरिबी छ भनेर, भनेको निरपेक्ष गरिबी चाहिँ 15%को नजिक छ भनेर चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2079-80को रिपोर्ट अनुसार चाहिँ त्यो थियो होइन। अब अहिलेको हाम्रो 80-81को रिपोर्ट अनुसार अझै मैले पनि हेर्न बाँकी छ, तर त्यति छिटो चाहिँ गरिबी घट्दैन होइन, अराउन्ड 15%को अराउन्डमा छ है। ल, नेपालमा उत्पादित वर्णशङ्कर गोलभेडाको सिर्जना जात कहिले उन्मोचन गरिएको हो? एमा आव 2065-66, बीमा 66-67, 67-68 र 70-71। कहिले चाहिँ हाम्रो सिर्जना जातलाई उन्मोचन गरिएको थियो? ल, ठिक छ है। हाम्रो चाहिँ नेपालको तरकारी बालीको पहिलो नेपालकै है, नेपालमै विकास गरिएको जात हो नि त सिर्जना भनेको त गोलभेडाको। त्यही भएर यो चाहिँ नेपालको तरकारी बालीको पहिलो वर्णशङ्कर जात हो। यो चाहिँ हरेक एस्पेक्टमा इम्पोर्टेन्ट भएको यो चाहिँ। अनि यसको चाहिँ हाम्रो सिफारिस कहिले गरिएको भन्दाखेरि चाहिँ 2067 साल, 66, 2066 सालमा चाहिँ यो सिफारिस गरिएको थियो भने यसको चाहिँ पाक्ने दिन भनेको 70देखि 80 दिनमा पाक्ने गर्दछ। यसको उत्पादन पनि एकदम इम्पोर्टेन्ट छ है, हाम्रो इक्जाममा आइरहेको हुन्छ गोलभेडा सिर्जना जातको गोलभेडाको जातको चाहिँ उत्पादन कति रहेको छ भनेर आइरहेको हुन्छ। त्यो भनेको 105देखि 110 मेट्रिक टन प्रति हेक्टर हो। र अब यो सिर्जना जातको चाहिँ गोलभेडा हाम्रो मध्य पहाडको 800देखि 1600 मिटरसम्म, सामुद्रिक सतहदेखि 800देखि 1600 मिटरसम्म लगाउन सकिन्छ भने तराईमा पनि 150 मिटरभन्दा माथि चाहिँ हामीले लगाउन सकिन्छ सिफारिस क्षेत्रहरू हेर्ने हो भने है। यसको एन्सर चाहिँ बी भयो, आवा 2066-67। ल, यसको पनि भन्नु, परवानीपुर कृषि फार्मको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 1907, विक्रम सम्वत 2004, विक्रम सम्वत 2010, विक्रम सम्वत 2021। हो, केदार बुढाथोकीले, जुन चाहिँ हाम्रो नार्कको साइन्टिस्ट हुनुहुन्थ्यो होइन, उहाँले नै सिर्जना गोलभेडाको चाहिँ विकास गर्नुभएको हो। परवानीपुर कृषि फार्मको स्थापना भनेको हाम्रो विक्रम सम्वत 2004मा भएको है। यो नेपालको चाहिँ कृषिको इतिहासबाट आएको प्रश्न हो, एकदम इम्पोर्टेन्ट छ यो पनि। परवानीपुर र ककनीमा चाहिँ कृषि फार्मको स्थापना भएको थियो विक्रम सम्वत 2004 है यसको एन्सर। ल, तलका मध्ये खडेरी सहन सक्ने मकैका जात कुन हुन्? ए देउती, बी पोसिलो मकै, सी खुमल हाइब्रिड, डी अरुण। ल, खडेरी सहन सक्ने मकैका जात कुन होला? ल ठिक छ है, देउती मकै हो है। देउती मकै भनेको हाम्रो मध्य पहाडमा सिफारिस गरिएको मकैको जात हो होइन। जुन चाहिँ यो खडेरी मात्र होइन, अर्को चाहिँ हाम्रो गबारो पनि, गबारोको क्षतिलाई पनि यसले सहन सक्छ। अनि त्यसपछि यो जुन पात डडुवा रोग छ, मकैको पात डडुवा रोगबाट पनि यो अलिकति सहन सक्ने जात रहेको छ है यो। र सुक्खा पनि सहन सक्छ, खडेरी पनि सहन सक्छ यसले, देउतीले।
ल, सिमल कुन बालीको जात हो? ए भटमास, बी तोरी, सी चना, डी मुसुरो। ल, एन्सर तपाईँहरूले जति छिटो दिनुभयो त्यति छिटो अगाडि बढ्छ नि होइन क्वेसनहरू। ल ठिक छ है। डी भन्नुभयो, डी नै हो हाम्रो यो। अब सिमल, यो सिमल, सिमरिक, शिशिर, शिखर, यो भयो यसो सबाट आउने सबै धेरै जसो जातहरू चाहिँ मुसुरेकै छ है। जस्तो सिन्दुर, सिमरिक, शिखर, शिशिर, शिखर, सिमल भनेर चाहिँ मुसुरोका जातहरू छन्। त्यसपछि खजुरा 1, खजुरा मुसुरो 2, शीतल, महेश्वर भारती, सगुन, खजुरा मुसुरो 3, खजुरा मुसुरो 4 पनि आइसकेछ। अर्को श्रद्धा कालो मुसुरो, रसुवा कालो मुसुरो भनेर चाहिँ अहिले मुसुरोका जातहरू धेरै विकास भएका छन् है। यो सिमल पनि मुसुरोको नै जात हो। तलका मध्ये कपासको वैज्ञानिक नाम कुन हो? A Corchorus olitorius, B Gossypium species, C Saccharum officinarum, D Helianthus species. ल, के भन्नुभएको छ धेरैले? Gossypium species. ल ठिक छ है। कपासको कटनको वैज्ञानिक नाम भनेको गोसिपियम हर्ब्यासियम भन्छ होइन। अब स्पेसिस भने पनि ठिक छ, यो केही भएको छैन, गोसिपियम स्पेसिस हो है। मकै खेतीका लागि चाहिने माटोको पिएच मान कुन हो? A 5 to 6.5, B 5.5 to 6.5, C 6.5 to 7.5, D 5.5 to 7.5। अब यो मकैको खेतीको लागि चाहिने अब यो पिएच मानहरू भनेको तपाईँहरूले नेपाल हाम्रो चाहिँ यो एआइटिसीले प्रकाशन गर्ने हो कृषि डायरीलाई चाहिँ आधार बनाउनु होला है। यो अब विभिन्न बुकहरूमा विभिन्न डाटाहरू हुन्छ है। अब कृषि डायरी त अब अलिक आधिकारिक छ नि त, कृषि डायरीमा जे छ त्यही हुन्छ। तर कतिपय अवस्थामा त फेरि कृषि डायरी अनुसार अप्सन पनि आउँदैन, त्यसको नजिक नजिक भएर चाहिँ तपाईँहरूले एन्सर लगाउनु पर्छ है। ल, 5.5 to 7.5 है। मकैको लागि उपयुक्त पिएच भनेको 5.5 to 7.5 हो। गहुँको लागि पनि त्यही हो, 5.5 to 7.5 नै हो। धानको लागि चाहिँ अलिकति एसिडिक सोइलमा पनि हुन्छ धान चाहिँ, त्यही भएर यसको लागि धानको लागि उपयुक्त पिएच भनेको 5 to 6.5 हो। अनि अलिकति अब अर्को अलि महत्त्वपूर्ण बाली भनेको आलु हो। आलुको लागि चाहिँ आलुले नै अलिकति एसिडिक सोइलमा उत्पादन दिन सक्छ होइन। आलुको पनि 4.5 to 7.5 छ है। ल ठिक छ। अब यो तपाईँहरूले कसरी पढ्नुहुन्छ भन्ने कुरा अब अलिकति ट्रिक लगाएर अब एउटै एउटै पिएच मान भएकोहरूलाई एक साइडमा राखेर अनि यसको चाहिँ एउटै छ भनेर अनि त्यसको नियर अबाउट अरूहरू के कति छ पिएच मान त्यसरी चाहिँ पढ्नु होला है। अब अनि त्यसपछि त्यो पिएच मानहरू चाहिँ तपाईँहरूले दिनदिनै हेर्नु होला कि दिनदिनै हेरेको भरमा पनि तपाईँको दिमागमा सेट हुन्छ क्या। किन अब घोक्न थाल्यो भने त घोकेर पनि सकिन्न नि त, यो अलिकति ट्रिक लगाएरै पढ्नुपर्छ यो पिएच मान चाहिँ। तपाईँको आफ्नो तरिका हुन्छ होइन, आफ्नो तरिकाले कसरी सम्झ्यो त्यसरी सम्झिनु होला। ल, मध्य तराईका जिल्लाको लागि धान बालीको लागि रासायनिक मलको मात्रा कति किलोग्राम प्रति हेक्टर सिफारिस गरिएको छ? एमा 120 40 50, 120 40 40, 130 40 50, 130 30। ल, मध्य तराईका जिल्लाको लागि भनेको छ है, मध्य तराईको जिल्लाको लागि कति हो भन्नु पर्यो। किन भन्दाखेरि हाम्रो पछिल्लो समय आएर नार्कले चाहिँ धानको पनि अब उन्नत जात, हाइब्रिड जातको लागि विभिन्न अनि त्यसपछि ठाउँ अनुसार चाहिँ रासायनिक मल खादको चाहिँ सिफारिस गरेको छ नि त हाम्रो पछिल्लो अहिले अपडेट अनुसार। त्यही अनुसार राखेको प्रश्न हो यो। र यसको एन्सर हुन्छ हाम्रो 120 40 40 है। मध्य तराईका जिल्लाहरूको लागि चाहिँ 120 40 40 छ। त्यसै गरी धानको चाहिँ अब पूर्व तराईदेखि नै हेर्ने भने पूर्वी तराईको लागि 120 40 50 छ होइन। अनि मध्य तराईको लागि 120 40 40 छ। अनि पश्चिम तराईको लागि 130 40 50 छ। अनि सुदूरपश्चिम तराईको लागि फेरि 100, जुन 100 30 30 छ नि, यो सुदूरपश्चिम तराईको लागि हो।
अनि इनर तराई अथवा भित्री मधेसको लागि चाहिँ 125 40 40 छ केजी एनपिके पर हेक्टर है। अनि हाइब्रिड धानको लागि फेरि 150 50 60 छ। 150 KG nitrogen, 50 KG phosphorus, 60 KG potassium. र मध्य पहाडको लागि चाहिँ फेरि पहाडी क्षेत्रहरूको लागि 100 30 30, 100 30 30 चाहिँ सुदूरपश्चिम तराई र मध्य पहाडको लागि छ है। अब त्यसरी यो सबै कृषि डायरीमा छ है। कृषि डायरीलाई पनि तपाईँले एकदम प्रमुख आधिकारिक स्रोतको रूपमा चाहिँ राख्नुहोला र त्योबाट चाहिँ यस्तो अपडेटेड डाटाहरू पढ्नुहोला है। ल, नेपालमा खेती गरिने कफी कुन समूह अन्तर्गतको कफीमा पर्दछ? A Arabica coffee, B Robusta coffee, C Liberica coffee, माथिका सबै। धेरैलाई थाहा होला हाम्रो कफी चाहिँ कुन जातको कफी बढी खेती गरिन्छ। ल, हाम्रो नेपालमा खेती गरिने कफी भनेको अराबिका कफी है। कफिया, यसको साइन्टिफिक नेम चाहिँ कफिया अराबिका पनि भनिन्छ होइन। हाम्रो नेपालमा सबै खेती गरिने भनेको अराबिका कफी हो। अब कुनै निश्चित क्षेत्रहरूको कफीहरूलाई चाहिँ स्पेसियालिटी कफी भनेर पनि, विशेष क्षेत्रहरूमा उत्पादन गरेका कफीहरूलाई चाहिँ स्पेसियालिटी कफी पनि भनिन्छ होइन। जुन चाहिँ अराबिका नै हो, अराबिका जातको नै हो। तर हाम्रो चाहिँ अब यो चिया कफी भनेको क्षेत्र अनुसार पनि गुणस्तरहरू फरक हुने भएको भएर अलि माथिल्लो क्षेत्रहरूमा अथवा माथिल्लो समुद्र सतहदेखि अलि उच्च क्षेत्रमा लगाइएका कफीहरूलाई चाहिँ अलिक स्पेसल मानिन्छ। त्यसैलाई चाहिँ स्पेसालिटी कफी भनेर पनि ब्रान्डिङ गरिन्छ। ल, अब अर्को है, बोर्डो मिक्सचर तयार पार्दा तलको कुन वस्तुको प्रयोग गरिँदैन? A copper sulphate, B sodium chloride, C कृषि चुन, डी माथिको कुनै पनि होइन। ल, बोर्डो मिक्सचर तयार पार्दा। ल ठिक छ है। प्रयोग गरिँदैन भनेको छ है। प्रयोग गरिँदैन भने चाहिँ कुन के के गरिन्छ भने थाहा भएपछि प्रयोग गरिँदैन थाहा भइहाल्यो, किन कपर सल्फेट पनि प्रयोग गरिन्छ अनि कृषि चुन पनि प्रयोग गरिन्छ भनेपछि त प्रयोग नगर्ने भनेको सोडियम क्लोराइड भयो, त थाहा भइहाल्यो होइन। जस्तै 1% 1%को बोर्डेक्स मिश्र तयार गर्न पर्यो भने हामीले 1 लिटर पानीमा 10 ग्राम कपर सल्फेट, 10 ग्राम कृषि चुन हालिन्छ भनेको 500 एमएल पानीमा 10 ग्राम कपर सल्फेट हाल्ने एउटा बाटामा, अनि अर्को 500 एमएल पानीमा 10 ग्राम कृषि चुन हालेर अनि पछि अर्को बाल्टीमा, प्लास्टिकको बाल्टीमा एकैचोटि खनाएर बोर्डो मिक्सचर तयार हुन्छ। ल, अर्को छ, ढुङ्ग्रे किराको प्रकोपले धानमा कस्तो लक्षण देखाउँछ? एमा ब्राउन सुट, बीमा सिल्भर सुट, सीमा ब्ल्याक सुट, डीमा रेड सुट। ल, ढुङ्ग्रे किरा अथवा गलमिज पनि भन्छ यसलाई है। ल, अरूले पनि दिनुहोस् त एन्सर। छिटो छिटो एन्सर दिनुभयो भने अनि छिटो छिटो अगाडि बढ्छ नि त। ल, ठिक छ है। यो ढुङ्ग्रे किराको प्रकोपले धान बालीमा कस्तो लक्षण देखाउँछ भन्दाखेरि एकदम सबैभन्दा इम्पोर्टेन्ट लक्षण भनेको सिल्भर सुट, सिल्भर सुट लक्षण देखाउँछ है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो गलमिज भनेको एकदम त्यो मच्छर हेर्दाखेरि मच्छर जस्तो हुन्छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो धानको जुन गाँज हुन्छ टिलरमा, टिलरको फेदमा गएर कस्तो हुन्छ भन्दाखेरि एउटा सुन्निएको जस्तो चाहिँ यस्तो सुइरो जस्तो, सुन्निएको सुइरो जस्तो परिणत गर्छ क्या त्यहाँ। त्यो भित्र त्यो गाँसभित्र बसेर त्यसले त्यो तलको फेदलाई सुन्याइदिन्छ। सुन्याइदिएर त्यसले त्यो प्याजको पात हुन्छ नि, प्याजको पात, प्याजको पात जस्तै बनाइदिन्छ त्यो हाम्रो गाँसलाई। अब पात पुरै फैलिएको हुँदैन कि, प्याजको पात जस्तै गोलो भएर सुइरो जस्तै बनाइदिन्छ। र अनि त्यसको चाहिँ अनि त्यसले भित्र खाँदै गएपछि चाहिँ त्यो हाम्रो सिल्भरी कलरमा चाहिँ त्यो सिल्भर भनेको चाँदी, सिल्भर व्हाइट कलरमा चाहिँ चेन्ज हुन्छ क्या त्यसको कलर चाहिँ। अनि त्यही भएर त्यसलाई सिल्भर सुट अथवा चाहिँ ओनियन लिफ सिम्टम पनि भनिन्छ है। यो हाम्रो ढुङ्ग्रे किराले गरेको लक्षणमा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, सब्जेक्टिभमा पनि आउन सक्छ। यसको एकदम प्रमिनेन्ट, एकदम इम्पोर्टेन्ट लक्षण भनेको सिल्भर सुट र onion, silver soot or onion leaf symptom भनेर भन्छ है, प्याजको पातको आकार बनाउने भएको भएर। ल, कुन चाहिँ जैविक विषादी ढुसीजन्य विषादी होइन? A Trichoderma viride, B Metarhizium anisopliae, C Beauveria bassiana, D Bacillus thuringiensis। कुन चाहिँ ढुसी होइन? एकचोटि ब्याक गर्नुहोस् भन्नुभएको छ है। ल, यो भन्नुभयो हो। ल हेर्नु है, यसको एन्सर सिल्भर सुट हो है। यसको कस्तो लक्षण देखाउँछ भन्दाखेरि सिल्भर सुट लक्षण देखाउँछ है यसमा। ल ल, अहिलेको क्वेसनमा चाहिँ यो चाहिँ कुन चाहिँ ढुसीजन्य जैविक विषादी होइन भन्दाखेरि हाम्रो ट्राइकोडर्मा पनि फङ्गल बेस्ड जैविक विषादी हो भनेको ढुसीजन्य नै हो। मेटारिजम पनि ढुसीजन्य हो, ब्युभेरिया पनि ढुसीजन्य नै हो है। मेटारिजमले चाहिँ कस्तो भन्दाखेरि माटोभित्र बस्ने त्यो खुम्रे किराहरूमा चाहिँ आफू फैलिएर हरियो हरियो रङमा हरियो पुरै हरियो बनाइदिएर मार्ने गर्दछ। ट्राइकोडर्माले चाहिँ फेरि माटोमा भएका रोगहरूलाई व्यवस्थापन गर्छ, ढुसीजन्य रोगहरूलाई। ब्युभेरियाले पनि यसले चाहिँ व्हाइट फ्लाई सेतो झिँगाहरूको व्यवस्थापन गर्छ ब्युभेरियाले, अनि अरू लार्भाहरूको पनि। अनि त्यसपछि हाम्रो अब ढुसीजन्य कुन होइन भन्दाखेरि ब्यासिलस थुरिन्जिएन्सिस चाहिँ ढुसीजन्य जैविक विषादी होइन, यो होइन है, अर्कै कलर आएछ। ल बुझ्नुभयो नि। ल बेर्ना सारी आलुको बियाबाट खायन आलु उत्पादनका लागि एक हेक्टरमा कति बिउ चाहिन्छ? एमा 50देखि 75 ग्राम, बीमा 100देखि 125 ग्राम, सीमा 200देखि 225 ग्राम, डीमा 275देखि 300 ग्राम। ल, आलु बेर्ना सारेर खायन आलुको उत्पादन गर्नको लागि कति बिया चाहिन्छ भनेको, बिया चाहिँ कति चाहिन्छ भनेको छ है, एक हेक्टरमा भनेको छ यो। ल हाम्रो कृषि डायरीमा दिएको सिफारिस कति छ भन्दाखेरि चाहिँ बिउ बेर्ना सारेर आलुको बिउबाट खायन आलु उत्पादन गर्नका लागि बिया भनेको चाहिँ 5 ग्राम प्रति रोपनी भनेर दिएको छ होइन। बिउ चाहिँ 5 ग्राम प्रति रोपनी हो भनेपछि हाम्रो एक हेक्टरमा कति रोपनी हुन्छ भन्दा 20 रोपनी हुन्छ भनेपछि 5 ग्राम चाहिँ एक रोपनी हो भनेदेखि 20 रोपनीमा 100 ग्राम जति चाहियो। अब 100 ग्रामसँग मिल्ने अप्सन भनेको 100देखि 125 ग्राम भयो। हाम्रो एन्सर यो हुने भयो है। हामीलाई एक हेक्टरमा चाहिँ 100देखि 125 ग्राम चाहिँ आलुको दाना चाहिन्छ। अब हामीले चाहिँ ट्युबरबाटै नै अथवा चाहिँ आलुको दाना ठुलो ठुलो दानाबाट नै हामीले खाएन आलु उत्पादन गर्नको लागि कति चाहिन्छ भन्दाखेरि बिउ 75देखि 100 केजी प्रति रोपनी, केजी है यो चाहिँ। फेरि त्यो हामीले आलुबाट नै खाएन आलु उत्पादन गर्ने हो नि त, आलुको दानाबाट नै, ट्युबरबाट। त्यो भनेको चाहिँ हामीलाई धेरै चाहिन्छ, एकदम धेरै। एक रोपनी 75देखि 100 केजी चाहियो भनेपछि एक हेक्टरमा 1.5देखि 2 मेट्रिक टन प्रति हेक्टर चाहिँ हामीलाई आलुको ट्युबर नै चाहियो। र बिउबाट गर्ने हो भने हामीलाई कति थोरै चाहिँदो रहेछ, जम्मा 100देखि 125 ग्राम प्रति हेक्टर। यो चाहिँ यो टिपिएसबाट गरिन्छ यो बिउ आलु भनेको चाहिँ। कसले यो मोबाइल चलाइराख्नु भएको छ कि यो हाइलाइट भइरहेछ है। ल नेपालमा कृषक पाठशाला कुन बालीमा सुरुवात गरिएको थियो? ए धान, बी मकै, सी तरकारी, डी गहुँ। ल ठिक छ है, यो कृषक पाठशालाको इतिहास जान्ने मान्छेलाई यो सजिलै हुन्छ। हाम्रो कृषक भनेको आइपिएम कृषक पाठशाला भन्न खोजेको होइन। आइपिएम कृषक पाठशाला चाहिँ के हो भन्दाखेरि हाम्रो चितवनको चाहिँ कठार र कुमरोज गाविसमा चाहिँ धानको खैरो फड्के जुन किराको जुन एकदम प्रकोप देखियो, अनि त्यसले गर्दा पुरै धान बाली नै नाश हुन थालेपछि अब यसलाई चाहिँ हामीले कुनै विषादी हालेर यसको नियन्त्रण गर्न सकिन्न भनेर त्यति बेला चाहिँ हाम्रो सर्वप्रथम धान बालीमा कुन किराले समस्या दिएको भन्दाखेरि खैरो फड्के ब्राउन प्लान्ट होपर भन्ने किराले समस्या दिएको थियो र त्यो किराको समाधान गर्नका लागि चाहिँ कृषक पाठशाला चलाइएको थियो। त्यही भएर यसको एन्सर हुन्छ धान। ल कृषि विकास रणनीति एडिएसको समय अवधि कति वर्षको हो? ए 20 महिना, बी 20 वर्ष, सी 30 महिना, डी 30 वर्ष। ल कति होला भन्नु? ल ठिक छ है।
कृषि विकास रणनीति भनेको हाम्रो 20 वर्षे रणनीति हो। यो रणनीतिले चाहिँ हाम्रो कृषिको चाहिँ रूपान्तरण गर्ने लक्ष्य राखेको छ। र यो भनेको 2015 2015 AD to 2035 एडीसम्म चाहिँ सम्म रहने यो रणनीति हो। यो हाम्रो कृषिको सबैभन्दा महत्त्वपूर्ण रणनीति पनि भयो है यो चाहिँ। र टमाटरमा जरामा गाँठा पार्ने नेमाटोड मेलोइडोगाइनी स्पेसिस नियन्त्रण गर्न बारी वरिपरि के लगाउन सिफारिस गरिन्छ? एमा अदुवा, बीमा मखमली फुल, सीमा सयपत्री फुल, डीमा तितेपाती। ल, ब्याक गर्नु भन्नुभयो, कुन क्वेसन ब्याक गर्ने भन्नुभयो? हेर्नु है अब कुन क्वेसन हो तपाईँले भन्न खोज्नुभएको। क्वेसन 15को ब्याक गर्नुहोस् अरे। नेपालमा कृषक पाठशाला कुन बालीमा सुरुवात गरिएको हो भनेको छ। यो धान बालीमा हो है, धान बालीमा हो। र कुन किराले समस्या दिएको भन्दाखेरि चाहिँ खैरो फड्के किरा अथवा ब्राउन प्लान्ट होपरले चाहिँ समस्या दिएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले चितवन जिल्लाबाट सुरु भएको हो यो, चितवन जिल्लाको धान बालीबाट है। ल, यसको एन्सर के भन्नुभएको छ तपाईँहरूले? धानको भेराइटी एक्ज्याक्टली चाहिँ थाहा भएन है त्यति बेला अब कुन जातमा त्यस्तो प्रकोप देखिएको थियो। एकैचोटि अब एकदम त्यो गाविसमा कुमरोज र कठास गाविसमा नै पुरा देखिएको थियो होइन। अब ठ्याक्कै यही जात एकै किसिमको जात लाउनु भएको थियो कि के थियो थाहा छैन है त्यो कुरा चाहिँ। सिएस 45 भन्नुभएको छ। ल ल ठिक छ है यो। यसमा चाहिँ हाम्रो सयपत्री फुललाई, सयपत्री फुल चाहिँ हाम्रो बारीको वरिपरि लगाउनु पर्दछ। किन भन्दाखेरि हाम्रो यो जुन टमाटरमा जुन गाँठा बनाउने एउटा नेमाटोड मेलोइडोगाइनी भन्ने हुन्छ, त्यसलाई चाहिँ यो सयपत्रीले चाहिँ ट्र्याप क्रप भनेको सयपत्रीको जरामा एउटा गन्ध जस्तो आउँछ होइन, अनि त्यो गन्धले गर्दाखेरि चाहिँ त्यो जुन जुका छ नेमाटोड अथवा जुका मेलोइडोगाइनी भन्ने जुका छ त्यो चाहिँ सयपत्रीको जरामा गएर बस्छ र त्यहाँ आउने त्यो जुन त्यो सयपत्रीको जरा छ त्यसले चाहिँ केमिकलहरू निकाल्छ र त्यो जुकालाई निष्क्रिय गर्ने काम गर्ने भएको भएर चाहिँ हाम्रो यस्तो रोग लागेको अवस्थामा सयपत्री लगाउनको लागि सुझाव दिइन्छ है। ल, क्वारेन्टाइन सम्बन्धी जिम्मेवारी सङ्घीयतामा कुन तहको सरकारको हो? ल। ल एकछिन है, सङ्घ लेख्नु भएको छ। ल सबैले सङ्घ भन्नुभएको छ है। सङ्घ अथवा चाहिँ केन्द्रीय सरकारको अधिकार है। क्वारेन्टाइन भनेको चाहिँ हाम्रो केन्द्रीय सरकारको अधिकार क्षेत्रभित्र पर्दछ। नेपालको संविधान 2072 अनुसार सङ्घीय सरकारको अधिकार है यो चाहिँ। हाम्रो चाहिँ plant quarantine, animal quarantine, human quarantine सबै सङ्घीय सरकारकै अथवा केन्द्र सरकारको छ है। नेपालको सबैभन्दा धेरै चिया उत्पादन गर्ने जिल्ला कुन हो? A Ilam, B Jhapa, C Gulmi, D Dhankuta. A Dhankuta भन्नुभएको छ। ल ठिक छ है, झापा हो है हाम्रो नेपालको सबैभन्दा धेरै चिया उत्पादन गर्ने जिल्ला भनेको चिया अब झापा हो। अनि त्यसपछि हाम्रो यस्तो छ अर्थोडक्स टी र सिटिसिटी हुन्छ होइन। सिटिसी अब पुरै कुल चिया उत्पादन चाहिँ झापामा बढी छ भनेदेखि अर्थोडक्स चिया उत्पादन चाहिँ फेरि इलाममा धेरै छ है। अर्थोडक्स चिया उत्पादन इलाममा धेरै छ भनेदेखि अनि समग्र चियाको उत्पादन चाहिँ फेरि झापामा नै हो धेरै भएको चाहिँ। त्यो यसको एन्सर झापा नै हुन्छ है। ल, प्रसुति स्याहार बिदा कति दिन पाउन सक्ने व्यवस्था रहेको छ? ए 98 दिन, बी 15 दिन महिला र पुरुषले, सी 6 महिना अनि डीमा चाहिँ 15 दिन पुरुषले।
इलाम। ल, ठिक छ है। यसको एन्सर डी हो है। 15 दिन प्रसुति स्याहार बिदा नि त, प्रसुति बिदा होइन नि त। यो प्रसुति बिदा चाहिँ 98 दिन हो र पछि थप्न पर्ने अवस्थामा चाहिँ तलबी नै 6 महिनासम्म थप्न पाइन्छ होइन। यो चाहिँ महिलाले पाउने व्यवस्था भयो भनेदेखि पुरुषले चाहिँ प्रसुति स्याहार भनेर चाहिँ 15 दिनको बिदा पाउने व्यवस्था हाम्रो निजामती सेवा नियमावली अनुसार 15 दिनको चाहिँ पुरुषले प्रसुति स्याहार बिदा पाउने व्यवस्था रहेको छ। ल, काउलीको गाँठे रोग क्लब रुट नियन्त्रण गर्नका लागि माटोमा के प्रयोग गर्न सिफारिस गरिन्छ? एमा कृषि चुन, बीमा जिप्सम, सीमा पिना, डीमा कम्पोस्ट मल। यो कसले हो यो MIA3 highlight गरिराख्नु भएको छ, यो नचलाउनु है यो। ल, के हो यसको एन्सर? ठिक छ है। हाम्रो क्लब रुट अथवा गाँठे रोग भनेको चाहिँ माटो अम्लीय भएको अवस्थामा बढी देखिन्छ र अम्लीय माटोलाई हामीले नियन्त्रण गर्न खोज्छौँ, त्यसलाई चाहिँ हामीले न्युट्रलमा ल्याउन सक्यौँ भने त्यसको पिएच यो क्लब रुट अथवा गाँठे रोगलाई हामीले नियन्त्रण गर्न सकिन्छ। त्यसैले अब त्यो अम्लीय माटोलाई हामीले न्युट्रलमा ल्याउनको लागि के प्रयोग गरिन्छ भन्दाखेरि कृषि चुन प्रयोग गरिन्छ र कृषि चुन प्रयोग गरेर हामीले न्युट्रलमा पिएच ल्याइयो भने क्लब रुटको पनि नियन्त्रण हुन्छ। त्यसैले यसको एन्सर ए हुन्छ है। ल, ब्लक उत्पादन पद्धति कतिवटा जिल्लामा लागू भएको थियो? ल भन्नुहोस् त यो। ब्लक प्रोडक्सन प्रोग्राम पनि भन्छ यसलाई। ब्लक प्रोडक्सन प्रोग्राम भनेको युएसएडको आधारमा चाहिँ सञ्चालन भएको यो प्रोजेक्ट हो र यो सबैभन्दा सुरुमा चितवन र पर्सा जिल्लामा लागू भएको थियो होइन। अनि त्यसपछि यसमा चाहिँ सुरुमा चितवन र पर्सा जिल्लामा लागू भयो र पछि गएर 20वटा तराईका जिल्ला र आठवटा पहाडी जिल्ला गरेर कुल 28वटा जिल्लामा चाहिँ ब्लक उत्पादन पद्धति लागू भएको थियो। र यो ब्लक उत्पादन पद्धति अनुसार 1000 हेक्टरलाई चाहिँ एउटा ब्लक भनेर चाहिँ विभाजन गरिएको थियो है, एउटा ब्लक भनेर नामाकरण गरिएको थियो। यसमा यति नै हो। ल, मालाथियन 18.5 EC भन्नाले के बुझिन्छ? ए मालाथियनको एउटा बट्टामा 15.5 खास विषको मात्रा छ। अनि बीमा 100 ग्रामको एउटा प्याकेटमा 18.5 ग्राम खास विषको मात्रा छ। अनि सीमा 1000 ग्रामको एउटा प्याकेटमा 18.5 ग्राम खास विषको मात्रा छ र डीमा माथिका सबै। ल, यो भन्नुभएको छ। 22को भन्नुभएको छ है। 22को चाहिँ ब्लक उत्पादन पद्धति कतिवटा जिल्लामा लागू भएको थियो भन्दाखेरि यो 20वटा तराईको जिल्ला र आठवटा पहाडको जिल्लामा लागू भएको थियो गरेर टोटल 28वटा जिल्लामा चाहिँ लागू भएको थियो यो ब्लक प्रोडक्सन प्रोग्राम। ल, र यसको एन्सर भन्नुभयो, के गर्नुभयो? यो भनेको चाहिँ के भन्दाखेरि 18.5% EC भनेको चाहिँ कुनै पनि अब हाम्रो त्यो विषादीमा चाहिँ 100% विषादी हुँदैन अथवा खास विष हुँदैन, त्यसमा अरू कुराहरू पनि मिसाइएको हुन्छ। त्यो विषादीको चाहिँ कामलाई अझै राम्रो प्रभावकारी बनाउनको लागि अरू कुराहरू पनि मिसाइएको हुन्छ। त्यसैले खास विष कति छ भन्ने कुरा चाहिँ यो मालाथियन 18.5 EC भनेको चाहिँ हाम्रो यदि 100 ग्रामको एउटा प्याकेट छ भने त्यसमा 18.5 ग्राम मात्रै खास विष छ अनि अरू बाँकी भनेको चाहिँ अरू मिसाइएका कुराहरू छन् भन्न खोजेको है यो। त्यसैले यसको एन्सर बी हुन्छ। ल, नेपालमा कृषि प्रसार कार्यक्रममा महिला सहभागिता कति पुर्याउने नीति रहेको छ? A 25%, B 33%, C 50%, D 55%. ल, भन्नुभएको छ है। 33। ल, यो हाम्रो राष्ट्रिय कृषि नीति 2061 अनुसार चाहिँ कुनै पनि कृषि प्रसारका कार्यक्रममा महिलाको सहभागिता 50% पुर्याउने भनेर चाहिँ राखेको, त्यो नीतिमा राखेको व्यवस्था हो। यसलाई हामीले अब हामीले भनेर हुँदैन, नीतिमा जे छ त्यही हुन्छ है। त्यसैले यसको एन्सर सी हो। ल, 15औँ योजनाको कार्यनीति अनुसार के कुराको व्यवस्था गरिएको छैन? ए, पोस्ट हार्भेस्ट घर निर्माण, बी, नमुना फार्मको स्थापना, सी, मानित विश्वविद्यालयको स्थापना, डी, सबै गलत। र कुन गरिएको छैन भनेछ है, गरिएको छ होइन कि गरिएको छैन? ल भन्नुहोस् त, 15 योजनाको कार्यनीतिमा अथवा कृषिमा, कृषिसँग सम्बन्धित क्षेत्रमा है, कृषि किन भन्दा विभिन्न क्षेत्रमा विभिन्न कार्यनीतिहरू लिएको छ नि त 15 योजनाले, त्यसमा चाहिँ कृषि क्षेत्रबाट आएको प्रश्न हो नि त यो, त्यसैसँग चाहिँ सम्बन्धित भएर एन्सर दिन पर्यो। ल, 15 योजनाको कार्यनीति अनुसार चाहिँ हाम्रो यो पोस्ट हार्भेस्ट घर निर्माण गर्ने भन्ने कुराको चाहिँ व्यवस्था गरेको छैन है। ठ्याक्कै पोस्ट हार्भेस्ट गर्ने निर्माण गरेर भनेको छैन। अब नमुना फार्मको स्थापना गर्ने भनेको पनि छ। अनि मानित विश्वविद्यालय भनेको चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत लाई चाहिँ मानित विश्वविद्यालयको रूपमा स्थापना गर्ने भन्ने कुरा पनि व्यवस्था गरेको छ। र यो ए चाहिँ होइन है, पोस्ट हार्भेस्ट घर निर्माण गर्ने भन्ने चाहिँ होइन। ल, यति नै हो तपाईँहरूको चाहिँ अब आजको क्वेसनहरू यति नै। तपाईँहरूको त टेक्निकल पार्ट त 30वटा आउँछ, यो क्वेसन सेटमा चाहिँ 25वटा मात्रै राखिएको छ होइन। अब अर्कोचोटि चाहिँ सिलेबस अनुसार नै टेक्निकल पार्ट चाहिँ 30वटा क्वेसनहरू आउने भएको भएर त्यही अनुसार राखिन्छ है। ओहो, ल केही कन्फ्युजन छ भने भन्नु होला। र आफ्नो चाहिँ अब लोकसेवाको तयारी राम्रोसँग गर्नुहोला। सिलेबसहरू अहिले नै प्रिन्ट गरेर राख्नु, म पठाइदिन्छु सरलाई। 7 नम्बरको भन्नुभएको छ है। 7 नम्बरको के छ? तलका मध्ये कपासको वैज्ञानिक नाम कुन हो भनेको छ होइन। यसमा चाहिँ गोसिपियम स्पेसिज है, गोसिपियम स्पेसिज। ल, यो मानित विश्वविद्यालय के हो भन्नुभएको छ होइन। मानित विश्वविद्यालय भनेको चाहिँ हाम्रो त्यहाँ अनुसन्धान पनि हुने र त्यही अनुसन्धान गर्ने निकायमा चाहिँ हाम्रो उच्च शिक्षा जस्तो चाहिँ रिसर्चहरू गरेर त्यही चाहिँ हामीले आफ्नो मास्टर्स डिग्री पिएचडीहरू चाहिँ त्यसैबाट गर्न सक्ने भन्न खोजेको है मानित विश्वविद्यालय भनेको चाहिँ। ल आज ल अब मैले चाहिँ आफ्नो टेक्निकल पार्टहरू मात्रै मैले फिडब्याक गराउँछु होइन। अब हाम्रो प्रशासनको सरहरूले चाहिँ अब जिकेहरू आइक्यूहरू पनि गराउनु होला। मैले चाहिँ टेक्निकल पार्ट एग्रिकल्चर पार्टहरू मात्रै गराउँछु है। ल, आजको लागि यति नै भयो। म चाहिँ अब लिभ गर्छु र फेरि पनि अर्को दिन भेटौँला है फिडब्याककै रूपमा। 11 ब्याक भन्नुभएको छ।
धन्यवाद।
ल, एकैछिन है। ल, यो है टिपिराख्नु है यो। ल हुन्छ सर है, म लिभ गर्छु अहिले।
हुन्छ, हस् हस् हस्। हजुर, गणेशजीले न्यू क्लास कहिलेबाट भन्नुभएको छ। हामीले अब आज ओरिएन्टेसन गऱ्यौँ। अब हाम्रो यो एक दुई दिनबाट हामीले 2 दिन जति चाहिँ भर्ना प्रक्रियाको लागि ओपन गरेका छौँ। अब हामी नयाँ क्लास सुरु गर्छौँ। आज सोमबार भयो, हामी सम्भवतः बिहिबारबाट शुक्रबारबाट नयाँ सेसन सुरु हुन्छ। यहाँहरू जोइन गर्न सक्नुहुन्छ।
अनलाइन क्लासमा, फिजिकल क्लास पनि नयाँ क्लास सुरु भइरहेको छ। फिजिकल पनि यहाँहरू जोइन गर्नु, सरी अनलाइन पनि पर्सिबाट गर्छौँ। भोलि, आज तब सक्यो, भोलि र पर्सि दिउँसोसम्म भर्नाको लागि र पर्सि बेलुकाबाट हामी नियमित क्लास सञ्चालन गर्छौँ नयाँ सेसन। अन्य केही यहाँहरूलाई जिज्ञासा छ भने म यहाँ एउटा नम्बर ड्रप गर्छु। यी नम्बरहरूमा मेसेज गर्न सक्नुहुन्छ, हामी यहाँहरूलाई कल ब्याक गर्नु। ल, केही जिज्ञासा छ भने त्यो नम्बरमा राख्नुभयो हुन्छ, या वाट्सएप नम्बर 9851202059मा वाट्सएपमा मेसेज गर्दा नि हुन्छ। केयर काठमाडौँको फेसबुक पेजमा मेसेज गर्दा नि हामी यहाँहरूको जिज्ञासामाथि छलफल गर्छौँ। त्यो अरू केही छैन भने आजलाई हामी इन्ड गरौँ। हस्, धन्यवाद।